बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेता शेरबहादुर देउवाले संविधान संशोधन र शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्ने विषयमा कांग्रेसले सरकारलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
केही कुराहरू संशोधन गर्न हामीले खोजेका थियौँ, त्यो बेला सफल भएन। अब अहिलेको सरकारले त्यतातिर केही संविधान जो संशोधन हामीले गरेको त्यसलाई अगाडि बढाउन खोजेको सुन्दाखेरि बडा खुसी लागेको छ। सायद यसले केही ठाउँहरूको चाहिँ केही मित्रहरूको केही चाहिँ पार्टीहरूको अझै पनि चाहिँ सुधार गर्ने कुरा चाहिँ यसमा सफलता मिलोस्, हामी यसमा सहयोग गर्ने विश्वास जुटाउन चाहन्छौँ।
उहाँले सरकारलाई संविधान विपरीत कुनै पनि निर्णय नगर्न सचेत पनि गराउनुभयो। अदालत र सञ्चार क्षेत्रमा हस्तक्षेप गर्नु अलोकतान्त्रिक हुने भन्दै देउवाले स्वतन्त्र न्यायालय र प्रेस स्वतन्त्रताप्रति सरकार चनाखो हुनुपर्नेमा जोड दिनुभयो। बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राजनीतिक दलहरू संविधान संशोधनमा तयार रहनुले देश राष्ट्रिय एकताका साथ विकास र समृद्धितर्फ जाने विश्वास व्यक्त गर्नुभयो।
आधारशिला खडा भएको छ। संविधान सभाबाट संविधान, निर्वाचन, यो संसद व्यवस्थापिका संसदसम्म आइपुग्दा हामीले राम्रो आधार खडा गरेका छौँ। अब हामी सम्पूर्ण रूपले विकास र समृद्धिमा, सुशासन र स्थायित्वमा केन्द्रित हुने छौँ।
दाहालले भ्रष्टाचार अन्त्यका लागि सबै मिल्नुपर्नेमा जोड दिनुभयो। यसैगरी नेकपा एमालेका नेता माधव कुमार नेपालले आर्थिक विकासका लागि सरकारलाई सहयोग गर्न प्रतिपक्षी कांग्रेसलाई आग्रह गर्नुभयो।
अब लडाईँ झगडा, अब बन्द हडतालको युग समाप्त भयो। अब शान्तिपूर्ण ढंगले आर्थिक विकासको बाटोमा अघि बढ्नुपर्ने नयाँ चरणमा देश प्रवेश गरेको छ।
त्यसैगरी संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले काठमाडौँमा दीपावली गरेर मात्र संविधानले पूर्णता नपाउने भन्दै मधेसी जनताको भावना अनुसार संविधान संशोधन गर्नुपर्ने बताउनुभयो।
र त्रुटिहरूलाई सच्याउँदै सुधार्दै सबै समुदायहरूले यो मेरो संविधान हो, यसमा मेरो हक सुरक्षित छ भनेर स्वामित्व ग्रहण गर्ने र यो मेरो संविधान भनेर सबैले गौरव गर्ने अवस्थासम्म पुर्याउनु पर्दछ।
बैठकमा हिन्दीमा बोलेका राष्ट्रिय जनता पार्टीका नेता राजेन्द्र महतोले पनि संविधान संशोधनको प्रक्रिया अघि बढाए सरकारलाई सहयोग गर्ने बताउनुभयो।
आप पूरे दिल से प्रतिबद्धता व्यक्त कर दीजिए। आप दिल से करके कल संसद में ला दीजिए ना प्रस्ताव। 2/3 आपके अपने हैं, वो ऊपर से हमारे कांग्रेस के सभापति जी देउपा जी आप बोल करके चले गए कि हम तो पहले से तैयार हैं।
बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र लिङ्देन र नेपाल मजदुर किसान पार्टीका प्रेम सुवालले आर्थिक समृद्धिका लागि सबै मिलेर भ्रष्टाचार अन्त्य गर्नुपर्नेमा जोड दिए।